वर्षीय जेन्जी बुवा यदुनाथ दाहाल बुवाको समय सुरु हुन्छ। तपाईँले समय हेर्नु पर्दैन, हामीले हेर्छौँ। सुरु।
हेलो, अब मैले यहाँ आएर सबैलाई यहाँ सम्बोधन गर्नुतिर लागिनँ, दुई शब्द भनेर म कथावस्तुतिरै लाग्ने अनुरोध गर्दै यो भजनको सुरु गर्न गइरहेको छु। ए राम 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 नारायण ए जय गुरु गणेश।
हरि हरि। जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
पहिला तिम्रो नाम ल्याउला जय गुरु गणेश। हरे राम।
पहिला तिम्रो नामै ल्याउला जय गुरु गणेश।
नारायण ए राम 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 नारायण ए भज भज नारायण।
हरि। हरि हरि। नारायण भज भज नारायण, हरे राम भज भज नारायण।
दिल मन चित्त लगाएर भज भज नारायण।
हरे दिल मन चित्त लगाएर भज भज नारायण।
नारायण ए कहिले नभुलौ।
हरि। कहिल्यै नभुल, कहिल्यै नभुल, हरे कहिल्यै नभुल।
ए राम नाम भजने काम कहिले नभुल। हरे
राम नाम भजने काम कहिल्यै नभुल।
नारायण ए राम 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 भुल्नु हुँदैन।
हरि। हुँदैन, भुल्नु हुँदैन, हरे राम भुल्नु हुँदैन।
ए मुखले राम हातले काम भुल्नु हुँदैन। हरे
मुखले राम हातले काम भुल्नु हुँदैन।
नारायण ए राम राम सरस्वती माई।
हरि।
ए हृदय हाम्रो खुला गराइदेऊ न सरस्वती माई। हरे हृदय हाम्रो खुला गराइदेऊ न सरस्वती माई। नारायण ए विद्याके दाता सरस्वती माता परे तिम्रै घर तिम्रै रक्षा गर। जो जानेको भक्त भच्चर खर र नजानेको ठाउँमा सरस्वती माता तिमीले रक्षा गर। नारायण ए कण्ठ खुला गराइदेऊ। ए विद्याकी दाता सरस्वती माता कण्ठ खुला गराइदे। हरे विद्याकी दाता
सरस्वती माता कण्ठ खुला गराइदे।
नारायण हरे ए राम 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 लीला भनाउ त। ए दशम अवतार नारायणको लीला भनाउ त। हरे दशम अवतार नारायणको लीला भनाउ त। नारायण नारायण ए दशम अवतार। ए मुखे मुखे प्रभुजीको दशम अवतार हरे राम मुखे नारायण हरि। प्रथम अवतार प्रभुजीले मत्स्य अवतार लिए, सत्यव्रत राजालाई पहिले दर्शन दिए। हयग्रीव राक्षस मारे दुनियाँको छेद, प्रभुजीले खोज्नुभयो लुकाएको वेद। नारायण ल्याए खोजेर ए यो कस्तो छेद लुकाएको वेद ल्याए खोजेर हरे यो नारायण। त्यसका पछि दोस्रो अवतार कुर्म भयो किन, समुद्रलाई मथन गरे 14 रत्न लिन। मन्दराचलको मदनी त शेषनागको नेति, सबै भने साथै छैन संक्षेपले यति। नारायण ए पीठमा राख्नु हो।
कति राम्रो पीठमा राख्नु,
ए मन्दराचल पर्वतलाई पीठमा राख्नु हो हरे नारायण। 14 रत्नभन्दा पहिले हलाहल निस्को, शिवजी आई साधना गरे कालकुट विषको। ठुलो कामको थालनीमा दुःख भयो पहिला, आखिरीमा निस्को हजुर अमृतको घैला। नारायण ए मथन गर्दामा ए दुःख भयो पहिला, पछि निस्को घैला मथन गर्दामा हरे दुःख भयो पहिला मथन। नारायण कसले खाने कसले लाने झगडामा गयो, प्रभुजीले मोहनीको अवतार लिनुभयो। दानवलाई मदिरा त देवतालाई अमृत पान, भगवानको लीला बाहिर सकिँदैन जान। नारायण ए जगत ठाकुरको ए बयान गरे साध्य छैन जगत ठाकुरको हरे। नारायण साँझको बेला कसैले सन्देह गर्दै थिए, सामान्य देखे दिदीलाई गर्भदान दिए। कश्यप र हिरण्यक्ष जन्मे दुवै भाइ, आफ्नो बसमा पारे तिनले तिनै लोकलाई। नारायण ए बसमा पारेछन्। ए तिनै लोक 14 भुवन बसमा पारेछन् हरे। नारायण यही हिरण्यक्ष दानव त आज नै थियो, पृथ्वीलाई धकेलेर जलमा डुबाइदियो। तेस्रो अवतार प्रभुजीले बँदेल रूपधारी, हिरण्यक्ष पुर्याइदिए भव सागर पारी। नारायण ए दाँतले टोकेर
ए पृथ्वीलाई उठाउनु हो दाँतले टोकेर हरे। नारायण हरे। भाइ अहिले कुबेर जिती अझ नै रह्यो, कश्यपलाई मार्न भने चौथो अवतार भयो। तिनै लोक चौधै भुवन जितो एकै साथमा, न त दिनमा मार्न सक्नु न त मर्छ रातमा, नसुकेको न त काँचो त्यसको थियो मरण, उसको सामु पर्ने जति पर्नु पर्ने शरण। नारायण ए भक्तै प्रहलाद। ए कश्यपका छोरा थिए भक्तै प्रहलाद। नारायण हरे। आफ्नो छोरो प्रहलादलाई धेरै दियो दुःख, प्रभुजीले लिनुभयो नरसिंह रूप। खम्बाबाट प्रकट भए राख्नुभयो काखमा, सन्ध्याकालमा नङ्ग्रा धसी उडाइदिए आत्मा। नारायण ए मारे भूतुकै। ए काखमा बसे नङ्ग्रा धसे मारे भूतुकै हरे। नारायण हरे। स्वर्गलोकको बलि राजा हरण गर्न भने पाँचौँ अवतार प्रभुजीले बामन रूप बनी बलिसित माग्नुभयो तीन बाउ भूमि दान, तपस्या गरी बस्ने होइन कमाएर खान। नारायण ए तीन पाउ भूमि दान। ए बलिसित माग्नु भयो तीन पाउ भूमि दान हरे। बलिसे नारायण। स्वर्गलोकमा कोही थिएन बलि जस्तो दानी, सङ्कल्पको सुरु भयो समय कुस्तिल पानी, पाउ बढाई प्रभुजीले दुई लोक ढाक्नु भयो, दानको कुरा गर्न अब एक पाउ बाँकी रह्यो। नारायण ए राजा बलिलाई ए पाता कसे लडाइदिए राजा बलिलाई हरे राम। नारायण। हाँसी हाँसी बलि राजा बोले नमानेर पिर, एक पाउ जमिन साटो मेरो चढाउँछु शिर, धन्य भक्त बलि भनी बन्धन फुकाइदिए, दानको कुरा गर्न भनी शिरमा टेकिलिए। नारायण ए राजा बलिको ए शिरमा टेके प्रभुजीले राजा बलिको हरे राम। नारायण हरे। छैटौँ अवतार परशुराम भयो कार्तवीर्य मार्न, 21 पल्ट पृथ्वीका क्षेत्री सखा पार्न, 1000 हात थिए 10,000 छोरा,
रावणलाई काखी च्याप्ने कम्बलियो हो र। नारायण ए सप्तम अवतार। अब फेरि बयान गर्छु सप्तम अवतार हरे राम। नारायण। अयोध्यामा राजभार गर्ने दशरथ राजा, छोराछोरी जन्मिएनन् के गर्ने हो आज। यति गरे दशरथले पुत्र पैदा हुने, सिखे श्रृङ्गी नाम गरेका डाके ऋषि मुनि। नारायण यथाले होम गर्न
कति राम्रो थाले होम गर्नु, लागे होम गर्नु, हरे राम लागे होम गर्नु।
श्रृङ्गी ऋषि डाके यज्ञमा राखे थाले होम गर्न। हरे श्रृङ्गी ऋषि डाके यज्ञमा राखे थाले होम गर्न। नारायण तीन रानीलाई चरु दिए अग्नि देव आए, भरत शत्रुघ्न राम लक्ष्मण जन्मे चारै भाइ। नामकरण भयो तिनको चन्द्र जस्तै बढे, वशिष्ठलाई गुरु मानि चौधै शास्त्र पढे। नारायण ए फल भाइ रामको नाम।
सबजनाले भज भाइ रामको नाम, भज भाइ रामको नाम, हरे राम भज भाइ रामको नाम।
ए राम नाम मुखमा यो कलियुगमा भज भाइ रामको नाम। हरे राम नारायण। ए राम नाम चारै भाइले विवाह गरे जनकपुरमा गए, जनककी जेठी छोरी रामकी सीता माए। वनवास जानुभयो राजा गति छोडी, मुनि भेष धारण गरे बाघ मरुवडी। नारायण ए वनवास जानु हो।
वनवास जानु वनवास जानु, हरे राम वनवास जानु।
ए राजा गति छोडी बाघ मरुवडी वनवास जानु हो। हरे राम। नारायण। 2 मिनट बाँकी, 2 मिनट मात्रै हो, त्यसमा त रोक्ने बेला भएछ। ओ वनवास ए रावणले त्यसै बेला अवसरमा भन्छ, अरू 2 मिनट मात्रै हो, सकिसकेको छ नि त के गर्ने होला, थप त मिलेन क्यार। ए राम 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 नारायण। ए दैव के लाग्छ,
दैव के लाग्छ, दैव के लाग्छ, हरे राम दैव के लाग्छ।
ए जन्मनु मर्ने जगतलाई पर्ने दैव के लाग्छ। हरे राम नारायण। ए राम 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 लीला थमौती। ए दशम अवतार नारायणको लीला थमौती। हरे राम नारायण। ए राम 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 धाएर आउला फेरि दुःख पाउला, आएर आउला फेरि नकाले कालले साँचे नमारी नमरी बाँचे फेरि यो ठाउँमा आउला भजन कीर्तन गाउला। नारायण आजलाई यति नै। फेरि फेरि आउला भजन कीर्तन गाउला आजलाई यति नै। हरे राम। नारायण हरे। श्रीमद् भागवत की, श्रीमद् भागवत देवी भागवत की, बिन्दुवासिनी माता की, रञ्जेश्वर माता की, भक्त र भगवान की, श्री पशुपतिनाथ की, आजकी यस कार्य उत्सव की, आजको यस निर्णय मण्डलका सम्पूर्ण भक्तजनहरू उपस्थित सम्पूर्ण भक्तजनहरू विभिन्न ठाउँमा आएको सबैलाई मेरो एकैचोटि नमस्कार गर्दै हामीले जो सकेको दुई शब्द यहाँ भजन गर्दै यहाँ मञ्चबाट बिदा हुन गयौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। राष्ट्रिय लोक।